ब्लेसिङ स्वाङ कार्यक्रममा हार्दिक आमन्त्रण।
आदरणीय श्रद्धालुजनहरू, लामो समयको प्रतीक्षापछि सिक्किम भूमिमा प्रेमवाद दर्शनका दार्शनिक, हेभनली निर्वाण पाथका मार्गदर्शक, सर्वधर्म मार्गका सूत्रधार, आमस हिलिङ, निर्वाणिक ध्यान तथा लभिजम आर्ट अफ ह्याप्पिनेसका आविष्कारक स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर गड्यान्जलज्यूको पदार्पण हुँदैछ।
उहाँको शुभागमनको अवसरमा हेभेनली निर्वाणा पाथ इन्डिया तथा हेभेनली निर्वाणा पाथ सिक्किम कमिटीले ब्लेसिङ स्वाङ कार्यक्रमको आयोजना गर्दैछ। आगामी अक्टोबर 12 मा दक्षिण सिक्किम अन्तर्गत जोरथाङ खेल मैदानमा विशाल जनसहभागितामा हुने सो ऐतिहासिक एवं भव्य कार्यक्रमको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यू रहनुहुनेछ। कार्यक्रमको मुख्य आकर्षण स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूको मुखारबिन्दबाट हुने विशेष आशीर्वचन तथा सम्माननीय मुख्यमन्त्रीज्यूको मन्तव्य रहनेछ।
कार्यक्रमको शुभारम्भ विभिन्न धर्मका प्रतिनिधिज्यूहरूको अगुवाईमा सर्वधर्म पूजाबाट हुनेछ। कलाकारहरूद्वारा सुमधुर भजनहरू गुन्जाइनेछन्। आध्यात्मिक रूपमा पनि सो कार्यक्रम विशेष महत्त्वको हुनेछ। उक्त कार्यक्रममा आगन्तुकहरूलाई गुरु हजुरको जन्मगाउँ माङतेनको जल, गुरु हजुरको तपस्या स्थल सप्तकोशीको जल, विश्वको सर्वोच्च शिखर सगरमाथामा 27 घण्टासम्म लामो तपस्या गरी सोही स्थानबाट ल्याइएको पत्थरबाट बनेको हिउँ जल मिश्रित पवित्र जलले आशिषित गरिनेछ।
कार्यक्रमको अन्त्यमा गुरु हजुरले आत्मिकी संसार निहाल्न शक्तिशाली सायाङ्मी ध्यान सञ्चालन गर्नुहुने सहर्ष जानकारी गराइन्छ। दशैंको अन्तिम दिन भएको कारण स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूबाट दशैं टीकाको भव्य आशीर्वाद पनि दिइनेछ। तसर्थ उक्त ऐतिहासिक एवं आशिषमय कार्यक्रममा उपस्थित भई धन्य हुन सम्पूर्ण श्रद्धालुजनहरूलाई हार्दिक आमन्त्रण गरिन्छ। जय प्रेम।
कार्यक्रमको विवरण: मिति अक्टोबर 12 सन् 2019 असोज 25 गते।
स्थान जोरथाङ खेल मैदान, दक्षिण सिक्किम।
समय बिहानको 11 बजेदेखि।
मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री।
अन्य अतिथिहरू माननीय मन्त्रीगण, विभिन्न धर्मका गुरुहरू, विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू।
मुख्य आकर्षणहरू स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूलाई भव्य स्वागत तथा उहाँकै मुखारबिन्दबाट विशेष आशीर्वचन, मुख्यमन्त्रीलाई अभिनन्दन तथा उहाँको मन्तव्य, सर्वधर्म पूजा, पवित्र जलद्वारा आशिषित तथा सायाङ्मी ध्यान।